फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगत कारण श्रेयःपति सर्वेश्वर श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त जगज्जननी श्री गोदाम्बा महारानीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। जसरी महाराज जनकका यज्ञभूमिबाट जानकीजीको प्राकट्य भयो, उसै गरी भट्टनाथ सूरी जो पूर्वशिखी ब्राह्मण भइबक्सन्थ्यो, जसलाई विष्णुचित्त आलवार भनेर सम्प्रदायमा चिनिन्छ, उहाँका तुलसी बगैँचाबाट श्री गोदादेवीको अवतार भयो। जब बालिकालाई देख्नुभयो, दिव्य गुणसम्पन्न सुन्दरी बालिका, हर्षका आँसु बगाउनुभयो, आवश्यक संस्कारले संस्कृत गरिदिनु भयो, पिता पनि हुनुभयो र आचार्य पनि बन्नुभयो श्री विष्णुचित्त आलवार गोदादेवीका। आचार्यमा परिपूर्ण निष्ठा थियो गोदादेवीको भनेर दोस्रो प्रबन्ध नाचियार तिरुमोलीको अनुभव गर्दा हामीले थाहा पाउँछौँ। भगवान श्री वटपत्र शाहीसँग यसरी आफ्नो प्रणय रोष देखाउनु भएको छ गोदादेवीले। प्रभु, म जहाँ रहेकी छु त्यहाँबाट हजुरको दर्शन गर्नका लागि एक पाइलो पनि अगाडि सार्ने छैन, आउने छैन। म दर्शन गर्न आउने छैन, तर पनि हजुरले अवश्य मलाई दर्शन दिनै पर्ने हुन्छ। यसमा एउटा कारण छ। सस्वदेवं भवन्तम् आह्वयति चेत तदा पश्यामि। जुन दिन हजुरका अनन्य प्रेमी भागवत मेरा आचार्य मेरा पिताजीले हजुरलाई आफ्ना कुटियामा आह्वान गर्नुहुनेछ नि, हजुरको सवारी चल्नेछ, हाम्रा कुटियामा हजुर आउनुहुनेछ, त्यसबेला हजुरको दर्शन गर्न कसले छेक्छ र मलाई? मेरा पिताजीले हजुरलाई बोलाउनुहुन्छ, उस बेला मैले दर्शन गर्छु, तर हजुरको दर्शनका निमित्त म यहाँबाट त्यहाँ चाहिँ आउँदिनँ। अहम स्थितस्थानात् न चलामी, एक पाइलो पनि मैले अगाडि बढाउने छैन भनेर। यसबाट गोदादेवीमा भएको आचार्य निष्ठा प्रष्ट हुन्छ। आफ्ना आचार्यमा यति विश्वास उहाँको कि भगवान आचार्य सम्बन्धद्वारा नै मिल्नुहुन्छ। मेरा पिताजीले बोलाइसकेपछि भगवान आउनुहुन्छ। शास्त्रको सार पनि यही हो कि उपायहरूमा कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्याभिमान, यी पाँचमा सबैभन्दा माथि आचार्याभिमानलाई राख्नु भएको छ पूर्वाचार्यहरूले। मेरा आचार्य नै भगवान हुनुहुन्छ, मेरा आचार्यद्वारा नै मोक्ष सिद्ध छ, सर्वस्व मेरा आचार्य नै हुनुहुन्छ भन्ने यो निष्ठा शिष्यमा बन्नुपर्दछ। गोदादेवीले देखाइदिनुभयो चरित्रमा भगवत प्राप्ति आचार्य सम्बन्धद्वारा नै हुन्छ भन्ने जो निष्ठा हो आचार्य अभिमान, तिरुप्पावै दिव्य प्रबन्धमा एक दिव्य अनुभवात्मक व्रतको बहाना पूर्णतया देखाउनु भएको छ गोदाम्मा महारानीले। त्यो धन्वी नव्य नगरलाई नि ब्रजभूमिका रूपले परिकल्पना गरेर 10 आलवारहरूलाई 10 सखीका रूपले चिन्तन गरेर भगवान श्री वटपत्र शाहीलाई तत्कालमा भगवानको कृष्णावतार सम्झेर जुन अनुष्ठान सम्पन्न गर्नुभयो, यो अनुभव गर्दै रहने महाभागवतहरूले आफ्नो स्वरूपलाई पूर्णतया बोध गर्नुहुन्छ। भगवानको वस्तु हुँ म, भगवानको अत्यन्त परतन्त्र हुँ, म कसैको शेष होइन भन्ने यो जो निर्णय हो वेदान्तको, त्यो निर्णयलाई गोदा प्रबन्धको अनुभव गर्दा जीवले निश्चय गर्न सक्दछ। त्यस्तो दिव्य प्रबन्ध जगज्जननी महारानीले कृपा गरेर तयार गर्नुभएको वाचिकी माला, वाणीमयी माला, जसमा 30 गाथा 30 थुगा जस्ता छन्, त्यसको अनुभव गर्दै हामी आइरहेका छौँ। यस्तो शीतकालमा पावन धनुर्मासमा भगवानको नित्य आराधना सम्पन्न गरेर दिव्य पारायण श्रवण गराएर प्रभुलाई कथा सार सुन्नका निमित्त सन्नद्ध छौँ। श्री गोदादेवीको परिपूर्ण कृपा हो यो हामी माथिको। पहिलो गाथामा समृद्धिले सहित भएको ब्रजमा निवास गर्ने सम्पन्न बालिकाहरू सबैलाई व्रताङ्ग स्नानका निमित्त आह्वान गर्नुभयो। जहाँ कुनै प्रकारको अभाव छैन, भगवानको अवतार भइसकेपछि सर्वत्र गव्य समृद्धि बढेको छ। त्यस्ता सम्पन्न बालिकाहरू इच्छा मात्र अधिकार हो भगवत अनुभवका लागि, यो विषय बताउनुभयो। त्यस पछाडि सारा भारतवर्षवासी सबै जनतालाई आह्वान गर्नुभयो, भगवानका सन्निधानमा जाँदा शास्त्रले भनेको मानेर जानुपर्दछ। शास्त्रले इदम कुरु यो गर, इदम मा कार्षीहि यो नगर, यसरी आज्ञा गर्नुभएको छ। विधि र निषेध यी दुवै परिधिलाई मानेर जानुपर्दछ भनेर सम्झाउनुभयो। तेस्रो गाथामा प्रारम्भ गरिएको मार्गशीर्ष व्रतको फल उत्तम हुनेछ, विस्तृत हुनेछ भनेर फलश्रुतिलाई बताएर चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका निमित्त आज्ञा प्रदान गर्नुभयो। पाँचौं गाथामा यति लामो व्रतानुष्ठानभित्र विघ्न हुन सक्दछन् भन्ने आशंका गरेर त्यसको समाधान गर्नुभयो। 1 देखि 5औं गाथासम्म तिरुप्पावै दिव्य प्रबन्धको भूमिका हो। छैठौं गाथाबाट 15औं गाथासम्म विशेष 10 सखीहरूको उत्थापन गर्नुभएको छ। 10 सखी 5 लाख गोपिनीहरूको सङ्केत हो भनेर जान्नुपर्दछ। केवल 10लाई मात्रै होइन, 5 लाख गोपिनीहरूलाई जगाउनु भयो। छैठौं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी एउटी विलक्षण गोपीको उत्थापन गर्नुभयो। सातौं गाथामा गोपी मण्डलीकी नायिका समान भएकी एउटी गोपीको उत्थापन गर्नुभयो। आठौं गाथामा कुतूहलवाली गोपिनी, जसले सारा गोपिनीहरूलाई भगवानसँग जोड्नलाई कौतूहल लिनुभएको थियो मनमा, त्यस्ती गोपीको उत्थापन गर्नुभयो। नवौं गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौं गाथामा आफ्ना सारा कार्य सम्पन्न गरेर ढुक्क भएर सुतेकी कृतकृत्या गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औं गाथामा निरन्तर भगवानका साथमा रहने र सेवा गर्ने हुनाले आफ्ना घरका कार्यहरू गर्न नभ्याएका भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर नयन भएकी गोपीको उत्थापन गर्नुभयो। 14औं गाथामा अघिल्ला दिन म भोलि चाँडै उठ्छु, तिमीहरू सबैलाई जगाउँछु यस्तो प्रतिज्ञा गरेर भोलिपल्ट अबेरसम्म शयन गर्ने गोपीको उत्थापन गर्नुभयो। 15औं गाथामा समग्र गोपिनीहरू आफ्ना घरका अघिल्तिर आइदिनुहोस्, एकैपटक महाभागवती गोपिनीहरूको दर्शन लाभ गर्नेछु यस्तो चिताएर शयन गर्ने गोपिनीको उत्थापन गर्नुभयो। सबै गोपिनीहरू जाग्नुभयो। 16औं गाथामा नन्दभवनमा पुग्नुभयो। भित्रका द्वारपालसँग गोपिनीहरूको संवाद बडा सुन्दर निरूपण गर्नुभएको छ गोदा देवीले। 17औं गाथामा भित्र पुगेर नन्दबाबा, यशोदा मैया, भगवान र बलदेवजीको उत्थापन गर्नुभयो। 18औं गाथामा गोपिनीहरूले सम्झिनुभयो, राम राम हामीले ठुलो अपचार गऱ्यौँ, जुन नीलासँग विवाह गर्नका लागि भगवानले वैकुण्ठ छोडेर आउनुभयो, क्षीरसागर छोड्नुभयो, मथुरा छोडेर आउनुभयो, त्यस्तै भगवानकी प्यारी पट्टमहिषी नीलादेवीको उत्थापन नगरेर हामीले धेरै अनुचित गऱ्यौँ भनेर नीलादेवीलाई जगाउनुभयो। 19औं र 20औं गाथामा नीलादेवीसहित भगवानलाई जगाउनुभयो। 21औं गाथामा नीलादेवी पनि बाहिर आउनुभयो, गोपी मण्डलीमा मिल्नुभयो र भगवानको प्रार्थना प्रारम्भ गर्नुभयो। 22औं गाथामा समग्र गोपिनीहरूले आफूमा भएको अनन्यार्हतालाई प्रकाशन गर्दै भगवानको कृपा कटाक्षको याचना गर्नुभयो। 23औं गाथामा भगवानको शयनकालीन शोभालाई अवलोकन गरिसकेपछि गोपिनीहरूले प्रभु हजुर बिस्तारै बाहिर आएर आस्थान मण्डपमा गएर दिव्य सिंहासनमा आरूढ भइबक्स्योस् भनेर प्रार्थना गर्नुभयो। भगवानको शयनकालीन शोभा हामीले हेऱ्यौँ, अब हिँड्दा कसरी भगवान हिँडिबक्सन्छ त्यो शोभा पनि हामी अनुभव गर्छौँ। सिंहासनमा आरूढ हुँदा भगवान कस्तो देखिबक्सन्छ त्यो विलक्षण अनुभव पनि हामीले गर्नेछौँ भनेर प्रार्थना गर्नुभएको गोपिनीहरूले। 24औं गाथामा जब भगवान गर्भालयबाट हिँडेर आस्थान मण्डप सवारी हुनुभयो, प्रभुका ती पावन चरण, सुकोमल चरण, प्रभुलाई कति कष्ट भयो होला यस जमिनमा टेकेर जाँदा, हामीले ठुलो अपचार गऱ्यौँ भनेर भगवानको मङ्गलानुशासन गर्नुभयो। 24 गाथा जो हो यो मङ्गलानुशासन गाथा हो। केवल भगवानको मात्र होइन, भगवानका हातमा हुनुभएका सुदर्शन चक्रराजको पनि मङ्गलको गान गर्नुभएको छ गोपिनीहरूले। 25औं गाथामा गोपिनीहरू भगवानको नाम र भगवानका जन्म र कर्मको कीर्तन गर्दै गर्दै हामी आयौँ, आउँदा हामीलाई कुनै प्रकारको कष्ट भएको छैन, आनन्दका साथ यहाँ आइपुगेका छौँ भनेर आफूमा भएको जो आनन्द हो, भगवानका नामको महिमा हो, भगवानको जन्म र कर्मको कीर्तन हो, त्यो गाउनका लागि हामी आएका छौँ भनेर निवेदन गर्नुभयो गोपिनीहरूले। 26औं गाथामा मार्गशीर्ष व्रतका लागि चाहिने आवश्यक सामग्रीहरू माग्नुभयो। शङ्ख माग्नुभयो, भेरी माग्नुभयो, ध्वजा माग्नुभयो, छाता माग्नुभयो, मङ्गलानुशासन गर्ने अध्यापकहरू माग्नुभयो, मङ्गल दीप माग्नुभयो, यी आदि वस्तुहरू माग्नुभयो। 27औं गाथामा यो व्रत सम्पन्न गरिसकेपछि हामीले प्राप्त गर्नुपर्ने बहुमान हजुरले दिनुपर्छ भनेर बहुमान माग्नुभयो। बहुमानमा हातका श्रृङ्गार सामग्रीहरू, कानका श्रृङ्गार सामग्री, त्यसै गरी पीताम्बर अनि उसै गरी चरणमा लगाउने पाउजेब इत्यादि आभूषणहरूको याचना गर्नुभयो। जसरी भगवानले अर्जुनजीलाई सम्मान गर्नुभयो, जसरी रामजीले सीताजीको सम्मान गर्नुभयो, अनि जसरी राम र सीता भएर हनुमानजीलाई बहुमान प्रदान गर्नुभयो, त्यस प्रकारको लोकोत्तर सम्मान हामीलाई दिनुपर्छ। यसले हजुरकै कृपाको महिमा बढ्नेछ भनेर गोपिनीहरूले निवेदन गर्नुभएको विषय हामीले सुन्यौँ र आज 28औं गाथामा प्रवेश गरिरहेका छौँ। सर्वप्रथम श्री गोदादेवीका श्रीमुखबाट निःसृत तिरुप्पावै दिव्य प्रबन्धको 28औं गाथालाई सुनौँ। त्यसको संस्कृत अनुवादलाई सुन्दै पदार्थ सुनेर हामी यथासम्भव व्याख्यामा पनि प्रवेश गर्नेछौँ। करवैगल पिन्सेन्नो कानम सेरुन्दुन्वोम अरिवन्नुमिल्लाद आयक्कुलत् उन्दन्नै पिरवी पेरुन्दनै पुण्यम यामुडयोम குறைவொன்றுமில்லாத கோவிந்தா உன் தன்னோடு உறவேல் நமக்கு எங்கு ஒடிக்க ஒடியாது அறியாத பிள்ளைகளோம் நன்வினால் உன் தன்னை சிறுபிரடைத்தனவும் ஷீரி அருளாதே இறைவாணி தாராய பறையே லோரெம்பாவாய். सर्वथा परिपूर्ण भगवन् गोविन्द, वयं तावद् गवां पृष्ठतो गत्वा काननम् आसाद्य भोजनशीलाः ज्ञानगन्धवैदेशिके गोकुले अस्मत्सजातीयतया त्वं यद् अजनिष्ठाः एवं विधं परमसुकृतं हि वयं प्राप्तवत्यः। भो स्वामिन्, त्वया साकम् अस्माकं वर्तमानं बान्धवम् इह त्वया च अस्माभिश्च न विनाशयितुं शक्यम्। ज्ञानदरिद्राभिः बालिशाभिः अस्माभिः प्रेमवशात् यदसि त्वं लघिष्ठेन नाम्ना आहूतः तत्र भो कोपं मा कुरु प्रदेहिनः पुरुषार्थं कृपया। गोपिनीहरू भनिरहनु भएको छ, सर्वथा परिपूर्ण हे भगवान, हे गोविन्द, हामी गाईका पछाडि पछाडि हिँड्दै गएर वनमा पुगेर भोजन गर्ने अनि यस्तो ज्ञान शून्य गोकुलमा हामी जस्तै बनेर हाम्रै सजातीय बनेर हजुर जो जन्म लिइबक्स्यो नि हो, यस प्रकारको परम पुण्यलाई हामीले प्राप्त गरेका छौँ। भो स्वामिन्, त्वया साकम् अस्माकं वर्तमानं बान्धवम् इह त्वया च अस्माभिश्च न विनाशयितुं शक्यम्। हे स्वामिन्, हजुरका साथमा भएको हाम्रो बन्धुत्वलाई हजुरले अनि हामीले पनि नष्ट गर्न सक्दैनौँ। ज्ञानदरिद्राभिः बालिशाभिः अस्माभिः प्रेमवशात् यदसि त्वं लघिष्ठेन नाम्ना आहूतः। ज्ञानै नभएका बालिका हामीहरूले प्रेमवशात् हजुरलाई जुन साना साना नामहरूले बोलायौँ, यो ठुलो अपचार गर्यौँ हामीले। तत्र भो कोपम मा कुरु, त्यस विषयमा हजुर नरिसाई बक्स्योस्। प्रदेहिनः पुरुषार्थम कृपया, कृपा गरेर हामीलाई पुरुषार्थ प्रदान गरिबक्स्योस्। मूल गाथाको शब्दार्थ यति नै हो। आचार्यहरूका व्याख्याद्वारा यसको रहस्य प्रस्फुटित हुन्छ। 26औं गाथामा मार्गशीर्ष व्रतका लागि चाहिने सामग्रीहरू माग्नुभयो गोपिनीहरूले। त्यस पछाडि 27औं गाथामा व्रत समाप्त भइसकेपछि प्राप्त गर्न योग्य बहुमानहरू माग्नुभयो। यी दुवै प्रकारका गाथामा जति वस्तुहरू माग्नु भएको छ गोपिनीहरूले, यी सबैलाई विचार गर्नुभयो भगवानले। कस्ता चिजहरू यिनीहरूले मागे, विचार गर्दै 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 जाँदा भगवान यो निर्णयमा पुगिबक्स्यो, ऐहिक पुरुषार्थम उपेक्ष्य आमुष्मिकम शाश्वतिकम पुरुषार्थम अर्थयन्ते गोप्य इमाः। यहाँ यो ब्रह्माण्डभित्र मिल्ने पुरुषार्थ पटक्कै चाहेका होइनन्, यहाँभित्रको फल चाहेकै होइनन् गोपिनीहरूले। उनीहरूले त परमपदमा जसरी नित्यहरूले मुक्तहरूले जुन प्रकारको पुरुषार्थ प्राप्त गर्नुभएको छ त्यही नै चाहेका हुन्। यो निर्णयमा पुग्नुभयो।
26औं गाथामा शङ्ख, भेरी आदि गरेका वस्तुहरू जो गोपिनीहरूले माग्नु हो ती सबै यस लोकमा प्राप्त हुने होइनन्। त्यस्ता विलक्षण विलक्षण पाञ्चजन्य शङ्ख जस्ता शङ्ख मागेका छन्। त्यसो भएको हुनाले त्यो त श्री वैकुण्ठमा मुक्तहरूले जसरी भोग गर्नुहुन्छ, जसरी सेवा गर्नुहुन्छ भनेर शास्त्रले बताउनु भएको छ, हो उहाँ मुक्तात्माहरूले प्राप्त गर्ने जो कैङ्कर्य हो त्यो कैङ्कर्यका लागि साधन हुन् ती सबै त। भेरी अनि काहली, शङ्ख इत्यादि सारा चिज उहाँ बद्ध छन्। जति बेला संसारबाट छुटेर कोही पनि जीव मुक्त हुन्छन्, श्री वैकुण्ठ पुग्दछन्, त्यसबेला सङ्घसह सङ्घसो भूत्वा भनेर श्री लोकाचार्य स्वामीजीले बताइबक्सन्छ अर्चिरादि मार्गमा। समूह समूह भएर नित्यहरू मुक्तहरू दौडेर आउनुहुन्छ, हाम्रा उपकारक कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, खोइ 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 भन्दै भन्दै बाजा बजाउनुहुन्छ उहाँहरूले, खुब स्वागत गर्नुहुन्छ। दिव्य अप्सराहरू पनि मङ्गलदीप हातमा लिएर स्वागत गर्नका लागि तयार हुन्छन् श्री वैकुण्ठमा मुक्तात्माको स्वागतका लागि। त्यहाँ सबैले ध्वजा पनि लिएर आएका हुन्छन्, दिव्य ध्वजाहरू। अनि आउँदै गर्नुभएका मुक्तात्मालाई कुनै प्रकारको शीत बाधा अथवा ताप बाधा केही नहोस् भनेर छाता पनि बन्नुहुन्छ उहाँहरू, त्यो सेवा पनि गर्नुहुन्छ। यी जति पनि उहाँका नित्यले मुक्तले सेवाका लागि सामग्रीहरू लिन्छन्, तिनै सामग्रीहरू यी गोपिनीहरूले पनि मागिरहेका छन्। त्यसकारणले सामान्य वस्तु यिनीहरूले मागेका होइनन्। 27औं गाथामा दिव्य जो आभूषणहरू, दिव्य पीताम्बर यी आदि सबै मागेका छन् गोपिनीहरूले। यो पनि मुक्तहरूको भोगावली नै हो, उहाँ उनीहरूले गर्ने अनुभव नै हो। किनभने वेदान्तले के भन्नुहुन्छ भने तम पञ्चशतान्यप्सरसां प्रतिधावन्ति शतं मालाहस्ताः शतं अञ्जनहस्ताः शतं चूर्णहस्ताः शतं वासोहस्ताः शतं भूषणहस्ताः तम ब्रह्मालङ्कारेणालङ्कुर्वन्ति इत्यादि। 500 अप्सराहरू मुक्तात्माको स्वागतका निमित्त आउनुहुन्छ। 100ले माला लिएर आउनुभएको हुन्छ, त्यहाँको दिव्य माला, कहिल्यै नओइलाउने, कहिल्यै नष्ट नहुने त्यो शुद्ध सत्वात्मक माला लिएर आउनुहुन्छ। त्यसैगरी 100 जना अरू अप्सराहरूले गाजल लिएर आउनुहुन्छ, दिव्य, कहिल्यै नष्ट नहुने त्यस प्रकारको। अरू 100वटीले सुगन्धित चूर्ण लिएर आउनुहुन्छ। त्यसैगरी अरू 100वटीले वस्त्र लिएर आउनुहुन्छ, दिव्य वस्त्र। अरू 100वटी अप्सराले आभूषणहरू लिएर आउनुहुन्छ, भगवानकै जस्तै वस्त्र, भगवानकै जस्तै आभूषण, भगवानकै जस्तै पूर्ण श्रृङ्गार गराउनका निमित्त। वेदान्तले यही बताउनु भएको छ। त्यसैगरी अगाडि गएर तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति, त्यस्ता मुक्तात्मालाई ब्रह्मालङ्कारद्वारा, भगवानको अलङ्कार, त्यस्तै अलङ्कारद्वारा अलङ्कृत गरिदिनुहुन्छ भनेर। यसकारणले यो सिद्ध हुन्छ कि अप्राकृत भोगलाई नै गोपिनीहरूले चाहिरहेका छन्। उहाँका नित्यहरूले मुक्तहरूले जस्तो प्रकारको अनुभव गर्नुहुन्छ त्यही नै चाहेका हुन्। त्यो फल चाहेका, तर अर्थकै के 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 सामान्य शब्द भनेर यो चाहियो त्यो चाहियो भनिरहेका छन् भन्ने भगवानले बुझेर भगवान गोपिनीहरूसँग भन्दै होइबक्सन्छ, ऐ भोः युष्माकम् अन्तरङ्गाभिसन्धिम् अवगच्छामि अहं यथावत् युष्माकम् अधिकारपूर्तिः अस्ति चेत् अहं तत् प्रदाने प्रभवामि। तिमीहरूको भित्रको जो भाव हो नि त्यो मैले बुझिसकेको छु। तिमीहरू नित्यहरूले मुक्तहरूले गर्ने कैङ्कर्य श्री वैकुण्ठमा गएर हो त्यो कैङ्कर्य चाहँदैछौ, तर त्यसका लागि त अधिकारको पूर्ति हुनुपर्दछ।
जस्तो फल हो त्यो फल प्राप्त गर्नका लागि गरिने साधन पनि त्यस्तै हुनुपर्छ। उपाय जस्तो हो त्यही अनुसारको उपेय, जस्तो साधन हो त्यस्तै फल। यो त सर्वसम्मत हो, शास्त्रसम्मत हो। उपाय नगरेकाले उपेय प्राप्त गर्दैनन्, अर्थात् साधन नभएकाले साध्य प्राप्त गर्दैनन्। त तिमीहरूसँग के छ त्यस्तो साधन? मैले सबैको मुक्ति हुने एक प्रकारको दोष, यदि कसैले केही नगरिकन मोक्ष हुने हो भने त को कर्म ज्ञान भक्ति प्रपत्तिको अनुष्ठाता, को सामान्य व्यक्ति, सबैलाई मोक्ष दिनुपर्ने हुन्छ, यो बेकार हुन्छ। सर्वमुक्ति रूपी जो प्रसङ्ग हो, दोष हो, त्यो नहोस् भन्नका निमित्त शास्त्रमा एउटा मैले व्यवस्था गरिदिएको छु। मोक्षका लागि यी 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 उपायहरू हुन् भनेर। ती उपायहरूमध्ये केही न केही उपायको त अनुष्ठान गरेकै हुनुपर्दछ। त्यो केही उपायको अनुष्ठान तिमीहरूले गरेका छौ, के छ भन त? बिना उपाय मैले फल दिन मिल्दैन। त्यो सुन्ने बित्तिकै गोपिनीहरूले जे निवेदन गर्नुभयो भगवानसँग, त्यही विषयलाई गोदादेवीले यो 28औं गाथामा निबद्ध गरिदिनु भएको छ, बडा सुन्दर ढङ्गबाट। वस्तुतः आकिञ्चन्यम अनन्यगतित्वम एव परमपुरुषार्थ प्राप्तौ अधिकार सम्पत् एहि जना उपायान्तरेषु परिक्लिश्यन्ते तान क्षिप्रम नानुगृह्णाति भगवान। आकिञ्चन्य र अनन्यगतित्व। आकिञ्चन्य भनेको हामीसँग अथवा मसँग कर्म ज्ञान भक्ति आदि गरेका कुनै उपायहरू छैनन्, मैले कुनै उपायको अनुष्ठान गरेको छैन, मसँग केही छैन, यो आकिञ्चन्य हो। अनन्यगतित्व भनेको भगवानदेखि अतिरिक्त अर्को रक्षक कोही छैन, फलप्रदाता अर्को कोही नै छैन भन्ने निर्णय, यसलाई भनिन्छ आकिञ्चन्य र अनन्यगतित्व। यो नै नित्य कैङ्कर्य प्राप्तिका निमित्त ठुलो योग्यता हो, ठुलो जो साधन हो। त्यो छोडेर कर्मयोगमा, ज्ञानयोगमा, भक्तियोगमा खुब परिश्रम गरिरहन्छन् व्यक्तिहरू, तिनीहरूलाई चाँडै भगवानले कृपा गरिबक्छन्। किनभने भक्तियोगमा माथि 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 पुगिसक्दा पनि अन्तिममा भगवानलाई बिर्सिदिएर अरू कसैलाई सम्झिने हो भने योगबाट च्युत भएर त्यही भएर जन्मन्छ। भरतजीको चरित्र हामीले सुनेका छौँ। त्यो मृग बालकमा अन्तिममा आसक्त हुनुभयो उहाँ, त्यत्रो अनुष्ठान गर्नुभएका, भक्तियोगको उत्तुङ्ग कक्षामा पुग्नुभएका राजा भरत मृग बनेर जन्मनुभयो। यसुसले त्यति चाँडै भगवानले यी उपायान्तरको अनुष्ठान गर्नेलाई कृपा गरिबक्छन्। यी गोपिनीहरूका मुखारविन्दबाट त्यही आकिञ्चन्य र अनन्य गतित्व यी दुई विषयलाई सुन्नका लागि भगवानलाई ठुलै समुत्कण्ठा भएको छ। अनि यिनीहरूले हामी अकिञ्चन छौँ, हामी अनन्य गति छौँ भन्छन् कि भन्दैनन् त, अथवा अरू केही पो भन्छन् कि यिनीहरूले भन्नका निमित्त भगवानले सोधिरहनु भएको छ। युष्माकम उपाय अनुष्ठानम कीदृशम, तिमीहरूले गरेको उपायको अनुष्ठान कस्तो हो भन। वस्तुतः गोपिनीहरूले आफूमा भएको आकिञ्चन्य र अनन्य गतित्वलाई निवेदन गर्दै आफूले गरेका अपचारहरूप्रति क्षमा याचना गरिरहनु भएको छ। के भन्नुहुन्छ? सर्वथा परिपूर्ण भगवान गोविन्द, सबै प्रकारले परिपूर्ण भइबक्सेका हे भगवान, हे गोविन्द भनेर। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी छ गुणहरू जसमा छन् त उहाँलाई नै भगवान भन्नुपर्छ भनेर पराशर महर्षिले श्री विष्णु पुराणमा भन्नुभएको छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेजांश शेषतः भगवत शब्दवाच्यानि बिना हेयैर्गुणादिभिः, जसमा कुनै प्रकारका दुर्गुणहरू छैनन्, हेय गुणहरू छैनन्, प्रकृतिका सत्व रज तमः आदि गरेका गुणहरू छैनन्, जसमा ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी षड् गुणहरू परिपूर्ण छन्। त उहाँलाई नै भगवान भन्नुपर्दछ। त्यही नै हो भगवानमा भएको परिपूर्ति। हजुर भगवान हुनुहुन्छ, हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वशक्ति हुनुहुन्छ, सबै प्रकारका गुणगणहरू हजुरमा विराजित छन्। त्यस्ता परमात्मा यस ब्रजमा हुनुहुँदा, हाम्रा लागि बनिदिनु हुँदा हामीमा के को अपूर्ति हुन्छ र? हामीमा कुन साधनको कमी रहन्छ र? त हजुर रूपी साधन त हामीले पाएकै छौँ। किनभने हामीमा भएको सबै प्रकारको अपूर्तिलाई, कमीलाई पूर्णता दिनकै निमित्त हजुर यहाँ आइबक्सेको होइन र? ब्रजमा किन आइबक्स्यो त? यदि हामीमा पनि साधनानुष्ठान परिपूर्ण हुने हो भने हजुरको परिपूर्णताको के काम र? हामी अपूर्ण भए पो हजुर पूर्ण त। सबै पूर्णै पूर्ण भइसकेपछि हजुरलाई परिपूर्ण भन्ने किन भन्नु पर्यो? त्यसकारणले हामीमा कमी छ, हामीमा पूर्ति छैन। हजुरको यहाँको जो अवतार हो, हजुर यहाँ जसरी आउनुभयो हामीलाई खोजेर हो, त्यही हामीमा भएको अपूर्तिलाई पूर्ण गर्नकै निमित्त हजुर आइबक्सेको हो। श्री पराशर भट्टार्य स्वामीजीले बताइबक्सन्छ श्री रङ्गराजस्तवमा, गुणतुङ्गतया तव रङ्गपते वृषनिम्नमिमं जनमुन्नमय यदपेक्षमपेक्षितुरस्य हि तत्परिपूर्णमीशितुरीश्वरता। हे रङ्गपते, हजुरमा कति हो कति गुणको समृद्धि छ। जसरी काहीँ पानी बग्दै गयो भने खाल्डो छ भने त्यो खाल्डालाई त्यो पानीले पुरा गरिदिन्छ, भरिन्छ त्यहाँनिर। जहाँ न्यूनता छ त्यहाँनिर त्यो गुणहरू काम लाग्दछन् हजुरका। उहाँ त सबैमा पूर्ति छ, नित्यमुक्तहरू सबै पूर्ण हुनुहुन्छ। सौशील्य, वात्सल्य, दया, क्षमा, करुणा आदि गरेका तमाम गुणहरू उहाँ काम लागेकै छैनन्। त हजुर अवतार लिएर यहाँ आइबक्सन्छ। संसारमा सबै प्रकारका अभावै अभाव, सबै प्रकारका दुर्गुण भरिएका, दोष भरिएका त्यस्ता चेतनका बीचमा आउँदा हजुरको त्यो गुण प्रकाशित हुन्छ, काम लाग्ने हुन्छन् ती गुणहरू। त्यसकारणले हजुरले अवतार लिनु भनेको के हो भन्दा आफूमा भएको गुणको पूर्तिलाई देखाउनका लागि। होइन भने त भगवानमा दया छ भनेर कसरी जान्नु वैकुण्ठमा, वात्सल्य छ भनेर कसरी जान्नु, कृपा छ भनेर कसरी जान्नु, करुणा छ भनेर कसरी जान्नु, सौशील्य छ भनेर कसरी जान्ने, सौलभ्य कसरी जान्ने र? भगवान अवतार लिएर आइबक्सन्छ, यी गुणहरूलाई प्रकाशित गरिबक्सन्छ। हो, भगवानमा त यस्ता उत्तम गुणहरू सबै परिपूर्ण रहेछन् भनेर निर्णय हुन सक्छ बल्ल। त्यसकारणले हजुरको अवतार गुणको पूर्तिकै निमित्त हो। त्यसरी हजुर आइबक्सन्छ, हजुर सर्वथा परिपूर्ण भइबक्सन्छ। हजुरमा भएको परिपूर्तिलाई सार्थक गर्नका लागि हामीमा कमी हुनु पर्यो। त हामी पनि मुक्त जस्तै भयौँ, नित्य जस्तै भयौँ भने जसरी उहाँ हजुरका गुणहरू प्रकाशित थिएनन्, हो अमुक अमुक गुण चाहिँ छैनन् कि क्या हो जस्तो भएको थियो, त यहाँ पनि हामी पनि त्यस्तै हुने हो भने त काम लाग्दैन। हजुरको पूर्णतालाई सार्थक गर्नका लागि हामी अपूर्ण भएर यहाँ रहेका छौँ। गोपिनीहरूले यसरी बताइरहनु भएको छ। भगवानले सोध्नुभयो, ठिक छ, म परिपूर्ण छु, ममा परिपूर्ति छ, तर तिमीहरूले त उपायको अनुष्ठान गर्नुपर्दछ नि, केही नगरी त मैले कसरी फल दिन मिल्दछ र? मेरो जिज्ञासा हो, भन, कस्तो उपायको अनुष्ठान गरेका छौ तिमीहरूले पहिले मागे जस्ता वस्तु पाउनका लागि? गोपिनीहरूले भन्नुभयो, प्रभु, वयं तावत् गवां पृष्ठतो गत्वा काननम आसाद्य भोजनशीलाः। हामी कस्ता छौँ, पशुहरूका पछाडि पछाडि लागेर वनमा जानेछौँ, वनमा गएर भोजन गर्छौँ। त हामी जस्ता पशुका पछाडि लाग्नेसँग ज्ञानको प्रसक्ति कहाँबाट?
अज्ञानी ज्ञानेन हीनः पशुभिः समानः। उदाहरण दिँदै ज्ञान नभएको पशु भनेर बताइएको छ। त्यस्ता पशुका पछाडि लाग्ने हामीमा ज्ञान कहाँबाट हुनु? ज्ञान पाउनका लागि त वशिष्ठ, विश्वामित्र, सान्दीपनी आदि गरेका त्यस्ता ज्ञानीहरूका पछाडि पो लाग्न पर्दछ त। हामी त बिहान उज्यालो भयो, यताउति सक्यो, अनि फेरि पशुहरूका पछाडि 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 वनमा गयो। फेरि साँझ पर्न लाग्छ, पशुहरूकै पछाडि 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 घरमा आयो। त यस्ताले कसरी ज्ञान प्राप्त गर्ने र? हामीसँग ज्ञान छैन। अनि हामी वहाँ पुगेर के गर्छौँ भन्दा वहाँ पुगेर भोजन गर्छौँ। कुन हातले खाने थाहा छैन, कसरी खाने पनि थाहा छैन, के खाने भन्ने पनि थाहा छैन, आचार के हो, यी कुनै विषय हामीलाई थाहै छैन। त्यसकारणले हामीसँग कर्मयोग पनि छैन। अर्को कुरा, हामीले प्राप्त गर्ने भूमि पनि वन हो, जङ्गल हो। त जङ्गलमा जान्छौँ अनि त्यहाँ गएर भोजन गर्छौँ। भोजन गर्दाखेरि पूर्व फर्केर गर्नुपर्दछ, उत्तर फर्केर भोजन गर्नुपर्दछ इत्यादि भोजनका नियमहरू छन्। त्यो नियम पनि हामीले पालन गरेका छैनौँ। शिर ढाकेर भोजन गर्न हुँदैन, भोजन गरेका समयमा शिरमा वस्त्र हुनु हुँदैन, यो नियम पनि हामीले पालन गरेका छैनौँ। बसेर भोजन गर्नुपर्छ, उभिएर गर्न हुँदैन, शास्त्रले यो पनि बताउनु भएको छ। त्यो नियमलाई पनि हामीले पालन गरेका छैनौँ, उभिई उभिई खान्छौँ। दाहिने हातले भोजन गर्नुपर्छ, देब्रेले गर्नु हुँदैन, शास्त्रमा यस्तो नियम छ, त्यो पनि हामीले पालन गरेका छैनौँ। शास्त्रले के भन्नुहुन्छ? जाति, आश्रय र निमित्तले दुष्ट नभएको अन्न मात्रै भोजन गर्नुपर्दछ। जाति दुष्ट अन्न भनेको जस्तो लसुन, प्याज, चिचिन्डो, गाजर आदि गरेका यी भोग्य भनेर बताइएका तर अत्यन्तै दुष्ट, सात्विक जनले भोग गर्न नहुने त्यस्ता अन्नहरू, कोदो भयो, मसुरो भयो, यस प्रकारका अन्नहरूलाई जाति दुष्ट अन्न भनिन्छ। अन्न भन्नाले जो भोज्य चिज हुन्छ त्यही नै अन्न हो। उसै गरी आश्रय दुष्ट पवित्र अन्न हो, तर अति दुराचारीका घरमा उनीहरूका संरक्षणमा भएको त्यो अन्न हामीले ग्रहण गर्यौँ भने हाम्रो बुद्धि बिग्रिन्छ। त्यसैगरी निमित्त दुष्ट जो अन्न हो, राम्रो हो, भगवानलाई भोग लाग्ने त्यस्तो सुन्दर पाक तयार गरियो, तर त्यहाँ रौँ झर्यो अथवा एउटा कुनै प्राणी मर्यो, कुनै कीट पतङ्ग केही परेर त्यहाँ मरे भने त्यो अन्न भोग लाग्दैन, त्यो खायो भने पनि बुद्धि भ्रष्ट हुन्छ। यसरी जाति दुष्ट अन्न, आश्रय दुष्ट अन्न, निमित्त दुष्ट अन्न। कैली गाईको दुध हो तर तामाका बर्तनमा राखेको छ, त्यो दुध लिनु हुँदैन, त्यो गोमांस समान हुन्छ भनेर शास्त्रले बताउनु भएको छ। त्यसकारणले तामाका भाँडामा दुध, दही, घिउ, गौत, गोबर इत्यादि राख्नुहुन्न, त्यो प्रयोग गर्न हुँदैन। यसरी यसरी शास्त्रले नियमहरू बताउनु भएको छ। हामी यी कुनै नियमलाई पनि जान्दैनौँ। हातमा जे आइलाग्यो, जति बेला आइलाग्यो, जसले दियो, केही विचार नगरिकन खाने, स्वच्छन्द खाएर हिँड्ने। हामी जस्ताको कर्मनिष्ठा कस्तो? न कर्मयोग भयो हामीसँग, न ज्ञानयोग भयो हामीसँग, त्यसै गरी हामीसँग भक्ति पनि छैन। यो सुनेर भगवानले भन्नुभयो, अरे गोपी हो, म पनि त गाईकै पछाडि त जान्छु नि, गाईकै पछाडि वनमा जान्छु, गाईकै पछाडि वनबाट आउँछु, वहीँ पुग्छु, म पनि वनमै खेल्छु, त्यस पछाडि भोजन पनि म जे मिल्यो त्यही गर्छु, त्यहाँ कोही नियम छैन। तिमीहरूले त आफूलाई भने झैँ गरेर मलाई पो भन्दैछौ कि क्या हो?
ममा भएको न्यूनता पो बताउँदैछौ कि क्या हो? गोपिनीहरूले भन्नुभयो, प्रभु क्वचित तेजो विशेषेण प्रत्यवायो न विद्यते। कोही तेजस्वी व्यक्ति छ भने उहाँहरूले गरेका सामान्य त्रुटिहरूलाई शास्त्रले छुट दिनुभएको हुन्छ। ठुलो अग्निमा, दन्किएका अग्निमा केही चिज लगाइदियो भने जलाएर खरानी बनाइदिन्छन् अग्निले। त्यसै गरी तेजस्वी व्यक्ति, समर्थ व्यक्तिका सामान्य दोषहरूलाई हेरिँदैन। हजुर त्यस्तै समर्थ भइबक्सन्छ, हजुरमा दोष छैन, कमी त केवल हामीमा मात्रै छ। सर्वथा परिपूर्ण इति भवन्तं सम्बोधितवतीनाम अस्माकं वाचि त्वयि न्यूनतापत्तेः प्रसक्तिलेशोपि नास्ति भोः। सबै प्रकारले परिपूर्ण भइबक्सन्छ भनेर सम्बोधन गर्ने हामीले हाम्रा वाणीमा कुनै प्रकारको पनि हजुरमा भएको न्यूनतालाई बताइरहेका छैनौँ। हामीले त हामीमा भएको अयोग्यतालाई मात्रै बताइरहेका छौँ। हजुरले हजुरलाई भनेको हो हामीले भने जस्तो गरिकन नमानिबक्स्योस्, कुनै अन्यथा चिन्तन नगरिबक्स्योस्। सबै प्रकारको अपूर्ति भनेको केवल हामीमा मात्रै छ। भगवानले सोध्नुभयो फेरि, अरे गोपी हो, कुनै प्रकारको सुकृत छैन, पुण्य गरेका छैनौ तिमीहरूले, आफै भन्दैछौ हामीले केही पनि गरेका छैनौँ, न कर्म न ज्ञान न भक्ति केही नै छैन हामीमा भनिरहेका छौ, अनि त्यस्तालाई मैले फेरि पुरुषार्थ दिनुपर्ने, त्यो कसरी हुन सक्छ र? केही त हुन पर्यो, केही गरेन केही दिनु, प्रयासै छैन भने फल कसरी मिल्छ? केही छ भने थोरै नै भए पनि केही न केही सुकृत पुण्य केही गरेका छौ भने बताओ न, अनि म फल दिन्छु। गोपिनीहरूले भन्नुभयो, प्रभु हामीले अरू कुनै सुकृत आर्जन गर्न सकेनौँ, पुण्य आर्जन गरेका छैनौँ, अघि नै भनिसक्यौँ, हाम्रा बलले कुनै पुण्य त भेला गर्न सकेनौँ हामीले, तर हजुरका कृपाले, हजुरको निर्हेतुकी कृपाले गर्दा हामीले बलियो पुण्य प्राप्त गरेका छौँ, धेरै पुण्य कमाएका छौँ हामीले। हो, त्यस्तो बलवान पुण्य हामीसँग छ। यो सुन्ने बित्तिकै भगवानले सोध्नुभयो, के हो बताओ त, त्यो पुण्य मैले पनि जान्न पर्यो नि, अनि पो फल दिन मिल्छ त। गोपिनीहरूले भन्नुभयो, ज्ञानगन्ध वैदेशिके गोकुले अस्मत् सजातीयतया त्वं यद अजनिष्ठाः एवं विधं परमसुकृतं हि वयं प्राप्तवत्यः। ज्ञानले रहित भएको यस्ता गोठाला कुलमा हामीहरू जस्तै भएर जो हजुर जन्मिनु भयो नि, हो यस्तो परम पुण्यलाई हामीले प्राप्त गरेका छौँ, हजुर रूपी पुण्यलाई हामीले प्राप्त गरेका छौँ। शास्त्रले के भन्छन्? ये च वेदविदो विप्राः ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानः कृष्णं धर्मं सनातनम्। वेदको पूर्व भागलाई अथवा कर्म भागलाई जान्ने त्यस्ता ज्ञानीहरू र वेदको ज्ञान भागलाई जान्ने त्यस्ता ज्ञानीहरू, उहाँहरू सबैले एउटै निर्णय गरिदिनु भएको छ। धर्म सनातन धर्म भनेका श्री कृष्ण हुनुहुन्छ भनेर। रामो विग्रहवान धर्मः, विग्रहवान धर्म मूर्तिमान धर्म भनेका श्रीराम हुनुहुन्छ भनेर बताउनु भएको छ। रामो विग्रहवान धर्मः, मूर्तिमान धर्म भनेका रामजी हुनुहुन्छ, यसरी बताउनु भएको छ। त्यसकारणले हामीले त कुनै पुण्य कमाउन सकेनौँ, तर हजुरका कृपाले, हजुरको निर्हेतुकी कृपाले हजुर रूपी पुण्य हामीले प्राप्त गरेका छौँ। यो पुण्य कस्तो हो? अक्षय पुण्य हो, कहिल्यै सकिँदै सकिँदैन यो पुण्य, भोगेरै नसकिने खालको यस्तो पुण्य हामीले प्राप्त गरेका छौँ। त्यसकारणले हाम्रो भाग्य अत्यन्तै उत्तम हो नि। यो भाग्य सबैको छ र यदि ठुलो पुण्य हामीले कमाएका छौँ। वेदान्तले त्यही बताउनुहुन्छ, सोन्वेष्टव्यः स विजिज्ञासितव्यः। त्यस्ता परब्रह्म जो जगतका कारण हुनुहुन्छ उहाँलाई खोजी गर, उहाँका विषयमा जान्न प्रयास गर भनेर हजुरलाई खोज्नका लागि वेदान्तले अराउनु भएको छ। तर हजुर के गर्दै हुनुहुन्छ?
हजुरलाई खोज्नुपर्ने हामीले, उल्टो हामीलाई खोज्दै हजुर आइबक्स्यो। वेदान्तले हजुरलाई खोज्नु भनेर हराउनु भएको छ, तर हजुर हामीलाई खोज्दै आउनुभएको छ। यो सामान्य पुण्य हो र कति ठुलो पुण्य मिलेको छ हामीलाई। हो, यस्तो उत्तम पुण्य गर्ने हामीहरू हजुरले अवश्य पनि अनुग्रह गर्न योग्य छौँ। हजुरले अवश्य पनि कृपा गर्नुपर्छ हामीलाई। यसरी जब गोपिनीहरूले भन्नुभयो, भगवानले मनमा नै विचार गर्नुभयो, अरे अरे, ज्ञानै नभएका यस्ता जातिमा, गोप जातिमा जन्मिएका यिनीहरू, तर यिनीहरूको जो निश्चय छ, निर्णय छ, यो कति उत्तम छ। अघि राम राम, बडे बडे ज्ञानीहरूले पनि यस्तो निर्णय गर्न सकेका हुँदैनन्। उनीहरूले पनि सम्झन नसक्ने प्रकारको त्यस प्रकारको निश्चय गरेर ढुक्क भएर यस्ता वाणी बोलिरहेका छन् यी गोपिनीहरू। ओहो हो, यिनीहरू अनुग्रहका परम पात्र हुन्, यिनीहरूमाथि अवश्य पनि मैले अनुग्रह गर्नुपर्दछ। तर पनि यिनीहरूका मिठा मिठा वाणीहरू अझै मैले सुन्नुपर्छ। स्वरूप प्रयुक्त वाणीहरू यिनीहरू बोलिरहेका छन्। यो सुन्ने इच्छाले भगवानले गोपिनीहरूसँग भन्नुभयो, गोपी हो, म ब्रजमा जन्मेँ, गोकुलमा आएँ, यसबाट त नन्द बाबा र यशोदा मैयाको पो भाग्य चम्कियो त, उहाँहरूले पो लाभ प्राप्त गर्नुभयो त, तिमीहरूले के पायो र यहाँ? तावता युष्माकं किम आयातम, तिमीहरूले के नै प्राप्त गर्यौ र? माता र पिताले पो प्राप्त गर्नुभयो त मलाई। गोपिनीहरूले भन्नुभयो, प्रभो त्वया साकम अस्माकं वर्तमानं बान्धवम इह त्वया च अस्माभिश्च न विनाशयितुं शक्यम। हे कृष्ण, हजुरको र हाम्रो हजुरसँगको जो नाता हो, बन्धुत्व हो, यो न हजुरले तोड्न सकिबक्सन्छ न त हामीले तोड्न सक्छौँ। यस्तो अविनाशी नाता छ। जसरी आलवन्दार स्वामीजीले तदहं त्वदृतेन नाथवान मदृते त्वं दयनीयवान न च विधिनिर्मितम एतद अन्वयम भगवन् पालय मास्म जीहपः भनेर भगवानसँग जीवात्माको जो वास्तविक बन्धुत्व हो, नाता हो, अविनाशी नाता हो, त्यो विज्ञापन गर्नुभएको छ। यहाँ पनि गोपिनीहरू त्यही भनिरहनु भएको छ। जो नाता हो, जो सम्बन्ध हो, न हजुरले तोड्न सकिबक्सन्छ न त हामीले तोड्न सक्दछौँ। हजुर यहाँ जन्मिनुभयो, नन्द र यशोदाको मात्रै भाग्य चम्क्यो भन्ने मान्नुभएको छ र हजुरले साक्षात् ब्रह्माजीले के भन्नुभयो? ब्रजमा आएर बाछा हरण गरेर लिएर जानुभयो, बालक हरण गरेर लिएर जानुभयो, हजुर बालक बाछा सबै बन्दिनुभयो, आत्तिएका ब्रह्मा फेरि बालक बाछा लिएर आउनुभयो, क्षमा याचना गर्नुभयो, साष्टाङ्ग गर्दै थरथर काँप्दै भगभके बोलीले स्तुति गर्नुभयो र अन्तिममा के भन्नुभयो? हजुरले सुन्नु भएन? उहाँले भन्नुभयो, अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। अरे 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 अरे, यो नन्द ब्रजमा जन्मने यी गोप गोपीहरूको भाग्यको म कसरी सराहना गरौँ? कति ठुलो प्रभुको कृपा यिनीहरूमाथि। साक्षात् पूर्ण ब्रह्म परमात्मा प्रभु श्रीमन नारायण आज यिनीहरूका साथ खेलिरहनु भएको छ, यिनीहरूको जुठो खाइरहनु भएको छ, यिनीहरूका साथ वार्ता गरिरहनु भएको छ। यिनीहरूले त्यो आनन्द यहीँ लुटिरहेका छन्। कति भाग्यवान यिनीहरू। चतुर्मुखी ब्रह्माले चार मुखद्वारा पनि हाम्रो भाग्यको सराहना गरेर सक्नु भएन। त्यो हामीले बिर्सेका छैनौँ, हजुरले बिर्सनु भएर। त्यसकारणले यशोदा र नन्द बाबाको मात्रै भाग्यको उदय भएको होइन, हजुर आउनाले हामी ब्रजवासीहरूको भाग्य धेरै माथि गएको हो, हामीलाई धेरै लाभ मिलेको हो, ब्रह्माले भनिसक्नु भएको छ। त्यसैले त गोपी जनवल्लभ हजुरलाई भन्दछन्, गोपीजनका प्यारा भनेर। यो यस्तो सम्बन्ध हो नि, यो सम्बन्ध कसैले हटाएर हट्न सक्दैन। यो व्यवहार हजुरका कानका प्वालभित्र प्रवेश भएको छैन र सारा देवताहरू ऋषिहरू सबै गोपीजन वल्लभ भनेर हजुरको आराधना गर्नुहुन्छ।
आजसम्म विचार गर्नुभएको छैन मेरो कुन नाम हो, त्यसको अर्थ के हो भनेर। हजुरलाई त ब्रजयोषित अपाङ्ग वेदनीयम हि त्वाम गुरुवराः कथयन्ति। बडे बडे आचार्यहरूले त्यस्ता ब्रजवासिनी गोपिनीहरूका यसो हेराइले विद्ध हुने, मोहित हुने भनेर पो बताउनु भएको छ त। हामीसँग नाता छ हजुरको। माता पितासँगको सम्बन्धभन्दा पनि प्रगाढ सम्बन्ध पत्नीसँगको हुन्छ पतिको। भर्तृभार्या भाव जो सम्बन्ध हो त्यो अत्यन्तै बलवत्तर सम्बन्ध हो। पिता पुत्र भाव सम्बन्ध अथवा माता पुत्र भाव सम्बन्ध भन्दा पनि बलियो सम्बन्ध, अत्यन्तै अन्तरङ्ग सम्बन्ध भनेको भर्तृभार्या भाव सम्बन्ध। पति र पत्नीका बीचमा जति अन्तरङ्ग रहस्य लुकेको हुन्छ, छिपेको हुन्छ, पिता र पुत्रका बीचमा पनि त्यसरी लुकेको हुँदैन। त्यसो हुँदा भर्तृभार्या भाव जो सम्बन्ध हो तपाईसँग हाम्रो हो, हामी भार्या हौँ, हजुर भर्ता हुनुहुन्छ, अर्थात् हजुर पति हुनुहुन्छ, हामी हजुरका पत्नी स्थानीय हौँ। समग्र वेदको बीज जो प्रणव ओंकार, त्यसमध्ये जो मध्यम पद हो ऊ, त्यो उकारको अर्थ बताउने क्रममा ज्ञानीहरूले त्यसद्वारा भर्तृभार्या भाव सम्बन्ध बताउनु भएको छ। हो त्यस्तो सम्बन्ध जो नित्य सम्बन्ध हो हजुरसँग हाम्रो छ, त त्यो सम्बन्ध हजुरले हटाउन सकिबक्सन्छ र? नै। हामीले हटाउन सक्छौँ? अह। जस्तो प्राय कोही स्थान विशेषमा, कोही जाति विशेषमा सम्बन्ध तोड्नु पर्यो भने अहिले त अदालतमा निवेदन दिने अनि सम्बन्ध विच्छेद गरिदिने इत्यादि प्रक्रिया चले। पहिले पहिले तिमीसँग मेरो कुनै नाता छैन भन्न पर्यो कोही आफन्तसँग भने चोकमा जाने, उनका अघिल्तिर एउटा घडा राखेर मुङ्ग्राले त्यो घडा फोड्ने, घडा ड्याम्म फुट्दछ, भयो तिमीसँग मेरो नाता छैन भनेर सम्बन्ध विच्छेद गरिन्थ्यो। अहिलेको सम्बन्ध विच्छेदभन्दा त्यो धेरै सजिलो थियो। त घटप्रहार आदि कर्म विशेषैः प्राकृतान सम्बन्धान क्षपयद्भिः अस्मादृशैः अपि जनैः नोन्मोचयितुं शक्य इति विद्धि कृष्ण। त सामान्य व्यक्तिहरूले सम्बन्ध विच्छेद गर्दा घैँटो फुटाएर सकियो, तिम्रो र मेरो नाता सकियो भनेर सम्बन्ध विच्छेद गरे जस्तो हजुर र हाम्रो सम्बन्ध होइन। यो त कसैले घैँटो फुटाए पनि केही नै गरे तापनि यो नाता कहिल्यै छुट्दैन। हजुर भर्ता हुनुहुन्छ, हामी भार्या हौँ। जीवात्मा र परमात्माका बीचमा यो एउटा सम्बन्ध हो। 9 प्रकारका सम्बन्धहरू बताइएको छ। पिता च रक्षकशेषी भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। मूल मन्त्रमा 9 प्रकारका सम्बन्धहरू बताएका छन्। पिता पुत्र भाव सम्बन्ध, रक्ष रक्षक भाव सम्बन्ध, शेष शेषी भाव सम्बन्ध, भर्तृभार्या भाव सम्बन्ध, ज्ञातृगेय भाव सम्बन्ध, यसै गरी शरीर शरीरी भाव सम्बन्ध, आधार आधेय भाव सम्बन्ध, यसै गरी भोक्तृभोग्य भाव सम्बन्ध, स्वस्वामी भाव सम्बन्ध, यस्ता सम्बन्धहरूको वर्णन गरिएको छ। यी नित्य सम्बन्ध हुन्। यी कुनै सम्बन्धहरू पनि न जीवले तोड्दा तोडिने, न परमात्माले तोड्दा तोडिने, यस्तो नित्य सम्बन्ध। त्यसमध्ये पनि भर्तृभार्या भाव सम्बन्ध, भगवान रक्षक भइबक्सन्छ, जीव परमात्माद्वारा रक्षा गर्न योग्य हो। यस्ता सम्बन्धहरू नित्य सम्बन्ध कसैले पनि तोडेर तोड्न सकिन्न। यसरी जब गोपिनीहरूले बताउनुभयो, भगवानले गोपिनीहरूका वचन, परमभोग्य वचन ती सुनिसकेर फेरि भन्नुभयो, अरे गोपी हो, मलाई गोपी जनवल्लभ भनेर तिमीहरू भन्छौ, त्यो त ठिकै छ, यसले मलाई पनि आनन्दै भइरहेको छ। तर यसबेला तिमीहरूले जे भन्दैछौ नि, पटक पटक मलाई नारायण नारायण भनेर बोलाइरहेका छौ, यो जो तिमीहरूको मसँग भएको सम्बन्ध मसँग मात्रै छ भनेर भन्दैछौ नि, तर अरू अरू नाम बोलाइरहेका छौ, कोही नारायण भन्ने देवतालाई भनिरहेका छौ। त नारायण एव अस्माकमेव पुरुषार्थम प्रदास्यति, नारायणले नै हामीहरूलाई नै परम पुरुषार्थ दिनुहुन्छ भनेर भन्दै भन्दै आयो अहिलेसम्म, अरू अरू नाम भन्दै आयो। त्यसरी म कसरी दिन्छु र पुरुषार्थ? त तिनै देवताले दिउन् जसलाई तिमीहरूले भनिरहेका छौ। यो सुन्ने बित्तिकै गोपिनीहरू झस्किनुभयो, राम राम, ओहो ओहो, भगवानको यस अवतारको नामले नबोलाएर हामीले त नारायण भन्यौँ, कहिले त्रिविक्रम भन्यौँ, कहिले क्षीराब्धिशाही भन्यौँ, अरू अरू नाम भन्यौँ। यो त हामीबाट भएको ठुलो अपचार भयो, हामीले नगर्ने काम गर्यौँ, अब हामीले क्षमा याचना गर्नुपर्दछ। गोपिनीहरू हात जोडेर भन्नुहुन्छ, प्रभो गोपाल गोविन्दादि दिव्य नामापेक्षया नारायण नाम सत्यम लघिष्ठमेव। गोपाल गोविन्द यस्ता पावन नाम अहिले हजुर गोपाल बनेका बेला, गोविन्द बनेका बेला यस्ता उत्तमोत्तम नामहरूलाई छोडेर नारायण नारायण भन्नु वास्तवमा त्यो नारायण नाम हजुरका लागि अत्यन्तै लघु नाम हो। गोविन्द नाम, गोपाल नाम नै विशिष्ट नाम हो नि। किन हजुर नारायण भएर श्री वैकुण्ठमा रहेका समयमा केवल परत्व मात्र प्रकाशित भएको थियो, सौशील्य, सौलभ्य, वात्सल्य आदि गरेका गुणहरू त सबै काम लागेका थिएनन्। थोरै गुण प्रकाशित भएका थिए उहाँ, धेरै गुण प्रकाशित त यहाँ हजुर गोविन्द बनेका बेलामा, गोपाल बनेका बेलामा भए। यस उसले ती गुणहरू प्रकाश गर्नु कस्तो हो भने अत्यन्तै अन्धकारले युक्त भएका घरमा दीप जलाउनु जस्तो, त्यो दीपले त्यो घरलाई प्रकाशित गर्दछ। उसै गरी हजुर उहाँ रहँदा प्रकाशित नभएका गुणहरूलाई यहाँ अवतार विशेषमा प्रकाशित गरिबक्सन्छ। त्यसो हुनाले पनि गोपाल नाम, गोविन्द नाम, दामोदर नाम यी अत्यन्तै श्रेष्ठ हुन्। नारायण नाम त त्यति श्रेष्ठ होइन। त्यस्ता नामले, नारायण नामले हामीले पुकार गर्यौँ, हजुरलाई गोविन्द गोपाल इत्यादि भनेनौँ, हामीबाट ठुलो त्रुटि भयो, ठुलै अपचार भयो। अब अपचार क्षमा याचना नगरिकन अब हाम्रो कुनै गति छैन भनेर भगवान श्रीकृष्णका सन्निधिमा गोपिनीहरू क्षमा प्रार्थना गर्दै हुनुहुन्छ। ज्ञान दरिद्राभिः बालिसाभिः अस्माभिः प्रेमवशात् यदसि त्वं लघिष्ठेन नाम्ना होतः तत्र भोः कोपं मा कुरु। प्रभो, हामीसँग ज्ञान थिएन, हामी साना साना नानीहरू, अनि फेरि हजुरमा धेरै प्रेम भएका कारण प्रेम ज्यादा बढ्यो भने एक वचन लगाएर बोलिन्छ, त भनिन्छ। त्यसै गरिकन हामीले सानो नामले बोलायौँ हजुरलाई, हजुर नरिसाई बक्स्योस् न, नरिसाई बक्स्योस्। गोपिनीहरू क्षमा याचना गर्दै हुनुहुन्छ। अब यहाँ बडा ठुलो रहस्य बताइरहनु भएको छ आचार्यले। अर्जुनजीले भगवानको विश्वरूप दर्शन गर्नुभयो। पहिले त भगवानले आफ्नो विभूति योग बताउनुभयो, यहाँ छु, त्यहाँ छु, वहाँ छु, सर्वत्र छु भनेर विश्वास लागेन। हजुर मलाई त्यो विश्वरूप हजुरले देखाइदिन पर्छ प्रार्थना गर्नुभयो। भगवान विराट रूपमा अर्जुनका अघिल्तिर प्रकट हुनुभएको छ। त्यसबेला अर्जुनजीले हात जोडेर भगवानसँग क्षमा याचना गर्नुभयो। परब्रह्म परमात्मा श्रीमन नारायण नै श्रीकृष्ण हुनुहुँदो रहेछ थाहा पाएर भन्नुभयो, प्रभो सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि यच्चापहासार्थमसत कृतोऽसि विहार शय्यासन भोजनेषु एकोऽथवाप्यच्युत तत्समक्षं तत्क्षामये त्वामहमप्रमेयम्। के भन्नुभयो? मैले सखा मानेर, मैले ख्याल नगरिकन प्रमादवश हजुरलाई हे कृष्ण भने, हे यादव भने, हे मेरा सखा भने, हजुरको महिमालाई नजान्नका कारण प्रभु मैले प्रमादले यसो गरेँ अथवा प्रेमले गरेँ, जसरी जसरी मैले अपचार गरेको छु, सखा मानेर हजुरकै साथ शयन गरेँ, सारथी बनाइरहेको छु, हजुरकै साथ बसेर भोजन गरेँ, हजुर कहाँ परब्रह्म, म कहाँ एक तुच्छ जीव। हे अच्युत, मैले धेरै अपचार गरेको छु, हजुरले क्षमा गरिबक्स्योस् भनेर भगवानलाई हे कृष्ण, हे यादव, हे सखा, हे गोविन्द इत्यादि नामले बोलाउनु ठुलो अपचार गरेँ भन्नुहुन्छ अर्जुनजी। मबाट त्रुटि भयो भनिरहनु भएको छ। यहाँ गोपिनीहरू के भन्दै हुन्छ, हे नारायण भनेर हामीले गल्ती गऱ्यौँ, हे गोविन्द भन्ने यस्तो ठुलो नाम नभनेर नारायण भन्ने सानो नामले हजुरलाई बोलायौँ भनेर बडा विचित्रको यहाँ रहस्य बताइन्छ। गोविन्द गोपाल भनेर मैले अपचार गरेँ भन्ने अर्जुन, नारायण भनेर हामीले अपचार गऱ्यौँ भन्ने गोपिनीहरू। यसको रहस्य के हो भने अर्जुनजीले भगवानकै साथमा रहँदाखेरि मित्रवत व्यवहार गरेर यी नामले बोलाउनु भयो। जब परत्व प्रकाशित भयो अर्जुनजीका अघिल्तिर विराट स्वरूपमा, ओहो हो भगवान त परब्रह्म हुनुहुँदो रहेछ भन्ने थाहा पाएर उहाँको योग्य नाम नभनेर मैले यस समयमा यस अवतारमा जे जे भन्नुपर्थ्यो त्यो भने गल्ती गरेँ, अपचारको क्षमा याचना। गोपिनीहरूको त कस्तो स्थिति छ, परब्रह्म परमात्मा श्री वैकुण्ठ छोडेर ब्रजमा आइबक्सेको छ। यहाँ त परत्व लुकेको छ, भगवान यहाँ विभव बनेर आउनुभएको छ, अवतारमा आउनुभएको छ। त्यसकारणले अवतार लिएर आउँदाखेरि जति गुणहरू प्रकाशित हुन्छन् र त्यो गुण अनुकूल कस्तो नाम भगवानलाई बताउनु पर्छ, कस्ता नामले भगवानलाई बोलाउनु पर्छ, त्यही गर्नु पर्यो। नारायण भन्दा त परब्रह्म भन्ने मात्रै थाहा हुन्छ, गोपाल गोविन्द भन्दा त हे गोठाला, हे गोविन्द, गाईका पछाडि दौडने, ब्रजमा रहने, गोपहरूका साथमा व्यवहार गर्ने, बल्ल भगवानको अवतारको कीर्तन भयो। त्यसकारणले परत्व छोडेर भगवानको विभवावतारलाई लिएर गोपिनीहरू क्षमा याचना गरिरहनु भएको छ। यसबेला गोविन्द गोपाल भन्नुपर्नेमा नारायण भन्यो भनेर अर्जुनजीले आफ्ना साथमा रहँदाखेरि भगवानका विभिन्न नामले बोलाउनु भयो, सखा भन्नुभयो, केही भन्नुभयो। जब भगवान परब्रह्म हुनुहुँदो रहेछ भनेर विराट स्वरूपमा देख्नुभयो, राम राम मैले त त्यो नगर्ने काम गरेछु, भगवानलाई त त्यस्तो उपयुक्त नामले पो बोलाउनु पर्ने रहेछ त भनेर क्षमा याचना गर्नुभयो। यी अलग अलग विषय हुन्, यी अलग अलग विषय नै अत्यन्तै रसवत्तर विषय हुन्, अति अनुभव गर्न योग्य विषय हुन्। यहाँ न गोविन्द नाम सानो, न नारायण नाम सानो, न गोविन्द नाम ठुलो, न नारायण नाम ठुलो, सबै ठुलै मात्रै नाम भगवानका, सबै नाम पावनै पावन मात्रै। यहाँ कुनै नामलाई तल र कुनै नामलाई माथि गर्नका लागि होइन। भगवान अहिले विभव बनेर आउनुभएको छ। त्यसकारणले विभव अवतार भगवानका जति गुणहरू यहाँ प्रकाशित भएका छन् हो एतद अनुकूल नामले बोलाउनु पर्दछ। त परब्रह्म परमात्मा श्री वैकुण्ठनाथ त्यस समयमा रहनुहुन्छ, त उहाँलाई तदनुकूल नामले बोलाउनु पर्छ भन्ने मात्रै रहस्य बुझ्नु पर्दछ। ततैव नारायण नाम व्यवहरणम अधिकृत्य अत्र क्षमा प्रार्थनम युज्यते तमाम। त्यसकारणले अवतार विशेषमा भगवान जस्तो बनेर आइबक्सिएको छ। जन्म कर्म च मे दिव्यम, भगवानले मेरो जन्म र कर्म दिव्य हो भन्नुभएको छ। भगवानको जन्मलाई लिएर अवतारलाई लिएर कीर्तन गर्ने भने भगवान प्रसन्न भइबक्सन्छ, पहिले पनि सुन्यौँ। यसबेला गोविन्द भन्न पर्ने, यसबेला गोविन्द नामको महत्त्व धेरै। त भगवान परब्रह्म परमात्मा उहाँ भगवानको नारायण नामको महत्त्व धेरै। वस्तुत कुनै नाम साना कुनै नाम ठुला भन्ने होइनन्। कसै कसैले यसो भन्छन्, हे भगवान कृष्ण, तपाईँ नारायणलाई छोडेर यी अत्यन्तै लघुतम नाम गोपाल, गोविन्द, दामोदर आदि गरेका यी साना साना नामले हामीले पुकार्यौँ, त्यस कारणले क्षमा गरिदिनुहोस्, यसो भन्नुभएको गोपिनीहरूले भनेर यस्तो व्याख्या पनि गर्नुहुन्छ, परन्तु आचार्यहरूले यसलाई मान्नुहुन्न। यहाँ त अवतारकै चर्चा गर्नुपर्नेछ, विभवकै चर्चा गर्नुपर्नेछ। त्यसकारणले यहाँ गोपिनीहरूका भावमा विभवावतारको महत्त्व प्रकाश गर्नका लागि गोविन्द गोपाल दामोदर नामको विशेषता बताएर नारायण नाम सानो भनिएको मात्रै बुझ्नुपर्दछ। अनि मूलमा प्रेमवशात भनेर जो भन्नुभयो गोपिनीहरूले, ज्ञान दशा र प्रेम दशा दुई प्रकारका हुन्छन् भक्तका, ज्ञानको स्थिति र प्रेमको स्थिति। प्रेम भनेकै ज्ञान भिन्न भनेको अज्ञान भनेको। त्यसकारणले यहाँ प्रेमवशातको अर्थ के गर्नुपर्छ भन्दा अज्ञानवशात, अज्ञानताका कारण हामीले नारायण यस्तो लघु नामले हजुरलाई बोलायौँ भनेको प्रेमले त्यसो भनेका हौँ। अनि अन्तिममा हे स्वामिन, हाम्रो पुरुषार्थ हजुरले दिनुहोस् भनेर गोपिनीहरूले भन्नुभयो क्षमा याचनापूर्वक। यसबाट के जान्न पर्दछ भने पहिले हामीसँग न कर्मयोग छ, न ज्ञानयोग छ, न भक्ति छ, केही पनि छैन भनेर आकिञ्चन्य प्रकट गर्नुभयो। हामीसँग मोक्षोपाय अरू केही पनि छैनन्, हजुर रूपी उपाय मात्रै हुनुहुन्छ, पुण्य हजुर नै हो त्यो भन्नुभयो। त्यस पछाडि फलप्रदाता हजुरदेखि अरू कोही पनि छैनन्, रक्षक अरू कोही छैनन्, हजुर नै फल पनि भइबक्सन्छ, अरू कसैले फल दिँदैनन्, हजुर समर्थ भइबक्सन्छ भन्ने विषय पनि बताउनुभयो। त्यसकारणले अनन्य गति भनेको अर्को रक्षक कोही छैन भन्ने, आकिञ्चन्य भनेको हामीसँग कर्म ज्ञान भक्ति आदि गरेका मोक्षोपायहरू छैनन् भन्ने, यी दुई प्रकारको जो लक्षण हो त्यो चेतनमा परिपूर्ण हुनुपर्दछ, भागवत जन्म हुनुपर्दछ। यसरी आकिञ्चन्य र अनन्य गतित्वको निवेदन गोपिनीहरूले भगवानका सन्निधानमा गर्नुभयो। यो त मूल कथा पक्ष भयो। अब यसभित्रको अर्थलाई ध्वन्यर्थ प्रणालीद्वारा आचार्यहरूले यसरी अनुभव गरिबक्सन्छ। आचार्य सार्वभौमका सन्निधिमा शिष्यहरू पुगेर आफूमा भएको अयोग्यतालाई निवेदन गर्दै हुनुहुन्छ, क्षमा प्रार्थना पनि गर्दै हुनुहुन्छ अनि परम पुरुषार्थको चाहना गर्दै हुनुहुन्छ भनेर जान्नु पर्यो। आचार्यलाई नै परिपूर्ण भनेर सम्बोधन गरिएको हो, जसरी भगवानलाई हे परिपूर्ण भनिएको थियो। कसरी पूर्ण आचार्य भन्दा ज्ञान र अनुष्ठान दुवै आचार्यमा पूर्ण हुन्छन्। पहिले पनि बताइयो, ज्ञान छ अनुष्ठान छैन, अनुष्ठान भनेको आचार छैन भने आँखा चाहिँ देख्ने तर गोडाले हिँड्न नसक्ने। ज्ञान छैन आचरण मात्रै छ भने केवल हिँड्न चाहिँ सक्ने तर आँखा नदेख्ने। ठिकसँग हिँड्नका निमित्त आँखा पनि देख्नुपर्छ, गोडाले पनि टेक्नुपर्छ। यसोसले ज्ञान पनि हुनुपर्छ, अनुष्ठान पनि हुनुपर्दछ। जसरी पक्षीले दुई पंखद्वारा आफ्नो लक्ष्यसम्म उड्न सक्दछ, उभाभ्यामेव पक्षाभ्याम आकाशे पक्षिणां गतिः तथैव ज्ञानकर्मभ्याम प्राप्यते पुरुषोत्तम। शास्त्रले यसरी नै बताउनुहुन्छ। भगवान परब्रह्म पुरुषोत्तम उहाँरूपी लक्ष्य पाउनका निमित्त दुई प्रकारका पंख जीवका अवश्य पनि तयार हुनुपर्छ, निरोगी हुनुपर्दछन्। एउटा हो ज्ञान, अर्को हो अनुष्ठान। ज्ञान पनि हुनुपर्यो, आचरण पनि हुनुपर्यो, अनि मात्रै परब्रह्मलाई प्राप्त गर्न सकिन्छ। पक्षीको एउटा पखेटो बिग्रियो भने, रोगी भयो भने त्यो उडेर जान सक्दैन जसरी, त्यसै गरी एक चिज नभइसकेपछि एक पंख नभएको पक्षी जस्तो बनिन्छ। आचार्य सार्वभौम त्यस्तो भइबक्सन्न। ज्ञान पनि छ उहाँमा, अनुष्ठान पनि छ। त्यति मात्र होइन, क्षमा, दया, वात्सल्य आदि गरेका सारा गुणहरूको समृद्धि पनि छ। त्यसकारणले उहाँ पूर्ण हुनुहुन्छ, आचार्यको सम्बोधन भयो। त्यस पछाडि के भन्नुभयो गोपिनीहरूले? वयं तावत गवाम पृष्ठतो गत्वा काननम आसाद्य भोजनशीलाः। हामी त गाईहरूका पछाडि लागेर वनमा गएर भोजन गर्ने यस्ता हौँ, हामीसँग कर्मयोग छैन, आचरण छैन भनेर गोपिनीहरूले निवेदन गर्नुभएको थियो। त्यसको रहस्य के हो भने केवल वर्तमानकालिक स्थितिलाई मात्रै बताइएको होइन, यहाँ यसबाट भविष्यको पनि सङ्केत गरिरहेको छ। भविष्यमा हामीले यस्तो हुनुपर्दछ, यस प्रकारको कृपा हजुरले गर्नुपर्छ भन्ने निवेदन कस्तो भन्दा ज्ञानेन हीन पशुभिः समानः, ज्ञानले हीन भएकालाई पशु समान मान्नु, पशु हो भनेर मान्नु। त यहाँ अहिलेसम्म संसारमा कति हो कति जन्म लिइयो, त्यसमा पनि मनुष्य भइकन पनि त्यस्ता ज्ञान शून्य जो पशु समान व्यक्ति हुन् तिनका पछाडि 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 लाग्दा लाग्दै हाम्रो जीवन बित्यो गयो। अब गएर कहाँ पुग्यो भन्दा वनमा पुग्यो। जो यो विषयमा भएको आसक्ति हो त्यही नै वन हो। अनि त्यहाँ गएर जे मिल्यो त्यही खाइयो भनेको शब्द स्पर्श रूप रस गन्ध यी विषयहरू जे आइलागे जे मन लाग्यो त्यही भोगियो बसियो। पशुका पछाडि लाग्नाले यस्तो परिस्थिति आयो। अहिले के भयो? अहिलेसम्म त यस्तै थियो, जन्म जन्मान्तरबाट अहिलेसम्म हजुरका सन्निधिमा आउन्जेलसम्म यही स्थिति हो। अब पछि कस्तो हुनुपर्छ भन्दा गवाम अङ्गेषु तिष्ठन्ति भुवनानि चतुर्दश। शास्त्रले के भन्नुहुन्छ? गाईका अङ्गमा 14 भुवनहरू प्रतिष्ठित भएका हुन्छन्, सारा देवताहरूको वास हुन्छ भनेर बताइएको हुन्छ। यसै गरी गो भनेर आचार्य ज्ञानी, त्यस्ता आचार्यका श्री विग्रहमा उहाँमा 14 प्रकारका विद्याहरू भरिएका हुन्छन्। पहिले बताइएको छ अङ्गानि वेदाश्चत्वारो मीमांसा न्याय विस्तरः पुराणम धर्मशास्त्रञ्च विद्या हेताश्चतुर्दश भनेर। हो, यी चतुर्दश विद्या सबै भरिएका छन् त्यस्ता ज्ञाननिधि आचार्यमा। त्यस्ता ज्ञानीहरूका पछाडि अहिले लाग्न थाल्यौँ। गो शब्दको पशु भन्ने पनि अर्थ भयो, गो शब्दको ज्ञान भन्ने पनि अर्थ भयो। त्यसकारणले यहाँ त्यस्ता गाईका पछाडि लाग्नु भनेको यस्ता महाभागवत, यस्ता ज्ञाननिष्ठ आचारनिष्ठ आचार्यका पछाडि लाग्न थाल्यौँ हामी। यसबाट के हुन्छ भन्दा यसबाट त्यस प्रकारको भोग मिल्दछ। गाईका पछाडि लाग्दा त जङ्गलमा जाने, जे भेट्यो त्यही खाने भइयो, तर यस्ता ज्ञाननिधि आचार्य रूपी गाईका पछाडि लाग्दा, यस्ता सन्तहरूका पछाडि लाग्दा त्यस प्रकारको भोजन मिल्छ। कस्तो भन्दा सोस्नुते सर्वान कामान सह ब्रह्मणा विपश्चितेति। उपनिषदले भन्नुहुन्छ मुक्तात्मा श्री वैकुण्ठमा पुगेर भगवानका साथमा बसेर सम्पूर्ण कामनाहरूलाई भोग गर्नुहुन्छ, विषयको भोग गर्नुहुन्छ। कस्तो विषय भन्दा दिव्य विषय, भगवानका स्वरूप रूप गुण वैभव रूपी विषयलाई भोग गर्नुहुन्छ, परब्रह्मका साथमा बसेर अनुभव गर्नुहुन्छ भनेर बताइएको छ। त्यसकारणले त्यस्ता गाईका शरीरमा 14 लोक भए झैँ आचार्यका श्री विग्रहमा, ज्ञानीहरूका श्री विग्रहमा चतुर्दश विद्या हुन्छन्। त्यस्ता ज्ञानीका पछाडि लाग्दाखेरि उहाँ वनमा पुगिन्छ। वन भनेको श्री वैकुण्ठ। त्यहाँ पुगेर भोग भोगिन्छ। के भोगिन्छ भन्दा भगवानका कल्याण गुणको अनुभव गरिन्छ। यो जान्नु पर्यो। अनि भगवत गुण भोग निष्णता भूयास्मा, भगवानका गुणको भोगमा निष्णात त्यस्ता बन्ने छौँ हामी भन्ने अर्थ भयो। कारणम आसाद्य, यसको द्रविडमा अर्को पनि अर्थ हुन्छ, गानम आसाद्य, गाना गाएर। यहाँ कस्तो गानलाई बताइएको हो त, कस्तो गाना गाउनुहुन्छ त मुक्तात्माले भन्दा वेदान्तले भन्नुहुन्छ एतत् सामगायन नास्ते हा भू हा भू हा भू अहमन्नम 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 अहमन्नादो हमन्नादो हमन्नादः। यस्तो गायन, यस्तो सामगान गर्नुहुन्छ मुक्तात्माहरूले उहाँ गएर। भगवानलाई देख्ने बित्तिकै ओहो हो, कस्तो अचम्म, कस्तो दिव्य र आबु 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 ओ ओ ओ भनेर अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ अन्न हुँ अन्न हुँ, हजुरको भोग्य हुँ। त्यस पछाडि अहमन्नादो अहमन्नादो अहमन्नाद, म हजुर रूपी अन्नलाई भोग्नेवाला हुँ, हजुरका कल्याण गुणको अनुभव गर्नेवाला हुँ भनेर गान गर्नुहुन्छ। त यहाँ त्यस्तो गायन गर्नेछौँ हामीले, हजुरको कृपा भयो भने हे आचार्य चरण भन्ने सिद्ध भयो। त्यस पछाडि गोपिनीहरूले भन्नुभएको थियो, ज्ञानगन्ध वैदेशिके गोकुले अस्मत् सजातीयतया त्वं यदजनिष्ठाः एवं विधं परमसुकृतं हि वयं प्राप्तवत्यः। ज्ञान हुँदै नभएको यस्ता गोप जातिमा हजुर जो जन्मिनुभयो नि हो, यही पुण्य हामीले प्राप्त गर्यौँ, बलवान पुण्य भनेर गोपिनीहरूले बताउनु भएको थियो। त यहाँ आचार्य सार्वभौम नित्यमुक्तहरूका गोष्ठीमा रहनुहुने उहाँबाट यहाँ आउनुभयो, साक्षात् अनन्त नै रामानुज बनेर आउनुभयो, भगवानका सिंहासन नै यामुनाचार्य बनेर आउनुभयो, त भगवानका विभिन्न आयुधहरू आलवारहरू बनेर आउनुभयो। उहाँ नित्य मुक्तका गोष्ठीमा रहनुहुने त्यस्ता आचार्य सार्वभौम यहाँ आउनुभयो यो संसारमा जहाँ ज्ञान शून्यता छ। त यहाँ आएर फेरि हजुरले नै खोज्दै खोज्दै आउनुभएको हामीलाई, आचार्यले पनि हामीलाई नै खोज्दै आउनुभएको हो। भगवान श्रीकृष्णले गोप गोपीहरूलाई खोज्दै गोकुलमा आउनुभयो, ब्रजमा आउनुभयो। उसै गरी यस ब्रजमण्डलमा, यस संसारमा आचार्य पनि श्री वैकुण्ठबाट हामीलाई खोज्दै खोज्दै आउनुभएको हो। त हामी त पशु जस्ता पामर जन बसेको यो स्थानमा छौँ, प्राकृत मण्डलमा छौँ, ज्ञान भन्ने छँदै छैन। त हजुर रूपी परम पुण्यलाई हामीले प्राप्त गर्यौँ, यो नि हाम्रो अत्यधिक भाग्य हो नि, कति ठुलो भाग्यको उदय भएको। त्यसकारणले हामी धेरै भाग्यमानी छौँ। आचार्य रूपी पुण्य हामीले प्राप्त गरेका छौँ, आचार्य रूपी मोक्षको उपाय हामीले प्राप्त गरेका छौँ। यो आचार्य अभिमान नै मोक्षको सर्वोत्तम उपाय हो, यो सिद्ध भयो। त्यस पछाडि हजुरसँग भएको हाम्रो जो बन्धुत्व हो भनेर बताउनु भएको थियो गोपिनीहरूले। गुरु र शिष्यका बीचमा भएको जो बन्धुत्व हो, जो सम्बन्ध हो, त्यसलाई कसैले पनि तोड्न हुँदैन। वेदमा के आउँछ भने नैवं विदुषाम आचार्यान्ते वासिनौ अन्योन्यस्मै दृश्यताम यो दृश्यति भ्रश्यते स्वर्गाल्लोकात्। आचार्यको निन्दा गरौँ शिष्यले, अथवा शिष्यलाई खुब दुत्कार्य आचार्यले, त्यसो गर्ने हो भने त्यसो गर्नु हुँदैन, कथञ्चित पनि गर्न हुँदैन। यदि त्यसो गर्ने हो भने भ्रश्यते स्वर्गात लोकात, जो लक्ष्य हो, जो प्राप्य हो, परमपद हो, त्यो प्राप्त गर्न सक्दैन, न शिष्यले गर्छ न त आचार्यले। यसकारणले आचार्य र शिष्यमा भएको जो सम्बन्ध हो, त्यो सम्बन्ध त्यो जस्ताको तस्तै राख्नु पर्दछ, कसैले तोड्न हुँदैन, तोड्न नसकिने सम्बन्ध हो भनेर जान्नु पर्दछ। ओहो हो, मेरा गुरु ठिक भएन, मसँग झगडा गर्छन्, अब गुरु बदलिदिनु पर्यो भनेर उता गए उतै, उता गए त्यतै, त्यता गए त्यतै, हो हाम्रा पहिलेका गुरु त फलाना हुन् नि भन्ने पनि देखा पर्छन्। जहाँ गयो त्यहीँ, जहाँ गयो त्यहीँ शङ्खचक्र लगाएको छ, जहाँ गयो त्यहीँ पञ्चसंस्कार लिएको छ, कुन गुरुको चेलो हो भन्ने पनि थाहा छैन। यसो गर्नु हुँदैन, यसले आचार्य अपचार हुन्छ, यसबाट मोक्ष छेकिन्छ, मुक्ति हुँदैन। त्यसकारणले जहाँ दीक्षित भइएको छ उहाँ नै साक्षात् रामानुज स्वामीजी हुनुहुन्छ, मेरा लागि भगवान हुनुहुन्छ भन्ने त्यो भावसँग रहने। हाम्रा दोषका कारण अलिकति दूरी बढ्यो गुरुसँग भने पनि भित्री निष्ठा चाहिँ उहाँसँगै बनाएर राख्नु पर्दछ। गुरु फेर्दै फेर्दै हिँड्न हुँदैन, त्यति सस्तो होइन संस्कार भनेको। यो संस्कारको महिमालाई जान्नु पर्दछ। भ्रष्ट हुन्छ व्यक्ति त्यसो गर्यो भने, ऊ स्वरूप नष्ट भएर समाप्त हुन्छ, उसको मुक्ति हुँदैन भनेर वेदले बताउनु भएको छ। त्यसो हुनाले आचार्य शिष्य यो हो बान्धवम परस्परम अनवरतम अभिरक्षणीयम इत्युक्तम भवति। आचार्य र शिष्यको जो सम्बन्ध हो दुवैले धेरै सावधानीका साथ रक्षण गर्नुपर्दछ भन्ने सिद्ध भयो। त्यस पछाडि गोपिनीहरूले भगवानसँग क्षमा प्रार्थना गर्नुभयो।
हामीले नारायण यस्तो लघु नामले हजुरलाई बोलायौँ, गोविन्द भन्नु पर्थ्यो, गोपाल भन्नु पर्थ्यो, दामोदर भन्नु पर्थ्यो। यसको रहस्य त अघि नै बताइयो, न नारायण नाम सानो न गोविन्द नाम सानो, सबै नाम ठुलै मात्रै हुन्। त परत्व प्रकाश गर्ने नारायण नाम, भगवानको सौलभ्य सौशील्य आदि गरेका गुणहरू प्रकाशित गर्ने गोविन्द, गोपाल, दामोदर नाम, यसरी जान्न पर्दछ। यो त पहिल्यै बताइसकिएको छ। भगवानसँग त क्षमा याचना गर्नुभयो गोपिनीहरूले। आचार्य सन्निधानमा पनि शिष्यले सदैव क्षमा याचना गरिरहनुपर्छ, किनभने रहँदै जाँदा कहिलेकाहीँ वाणीद्वारा पनि अपचार भएको हुनसक्छ, व्यवहारद्वारा पनि अपचार भएको हुनसक्छ, उच्च नीच भएको हुन सक्दछ। त्यसकारणले प्रार्थना गर्नुपर्दछ। उपचारापदेशेन कृतान हर हर मया अपचारान इमान सर्वान क्षमस्व पुरुषोत्तम। जसरी भगवानको सेवा गरिसकेपछि अर्चकले भगवानसँग क्षमा माग्नु पर्दछ, प्रभु एक एक उपचार चढाउँछु, अर्पण गर्छु भनेर अपचारै अपचार मात्रै मैले चढाएँ, किनभने भाव शुद्धि छैन, द्रव्यमा शुद्धि छैन, मन्त्रमा शुद्धि छैन, सावधानी छैन। त्यसकारणले एक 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 चिज मैले हजुरलाई अर्पण गरेँ भनेर, मैले उपचार अर्पण गरेँ भनेर अपचारै अपचार, पापै पाप मात्रै अर्पण गरिरहेको छु, निरन्तर त्यही गरिरहेको छु प्रभु, दिन दिनै त्यसो गरिरहेको छु। अपचारान इमान सर्वान क्षमस्व, यी सारा अपचारहरू हजुरले क्षमा गरिदिबक्स्योस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्छ अन्तिममा सेवा सकेर, अनि साष्टाङ्ग गर्नुपर्दछ। जसरी भगवानभन्दा पनि अत्यधिक धेरै आचार्यका सन्निधिमा प्रार्थना गर्नुपर्छ, क्षमा याचना गर्नुपर्छ, किन भगवान त बोल्नुहुन्न, थाहा पाइन्न, बोल्ने भगवान त साक्षात् गुरुदेव हुनुहुन्छ नि, आचार्य हुनुहुन्छ नि। हामीबाट कति हो कति त्रुटि भएको हुनसक्छ, हाम्रा दोषका कारण, हाम्रा दुर्गुणका कारण धेरै अपचार बनिरहेको हुन सक्दछ। त्यसकारणले आचार्य सन्निधिमै धेरै अपचारहरू हुन सक्दछन् र उहाँका सन्निधिमै अपचारको क्षमा याचना गर्नुपर्दछ। हामीले अपचार गऱ्यौँ, मैले अपचार गरेँ, यो अपराध हजुरले क्षमा गरिदिबक्स्योस् भनेर प्रार्थना गरिरहनु पर्दछ शिष्यले भन्ने अर्थ सिद्ध भयो। यसरी यस्तो दिव्य रहस्यार्थलाई यो 28औं गाथाबाट प्रकट गर्नुभयो गोदादेवीले। अब अन्तिममा यस गाथाको अर्थ सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। नित्यं पृष्ठे गवां नश्चरणमसनमप्यस्ति कृत्यं मुकुन्द त्वामस्मिन् गोपवंशे जनिजुसमलभा मह्यहो भाग्यमेतत्। स्वतसम्बन्धस्त्वहार्यो जडमतिभिरिहास्माभिरुक्ता लघुक्तिः सोढ्वाभीष्टं प्रदेहीत्यभिहितमवदद् दिव्यगोदा मुदे नः। जय श्रीमन्नारायण।
लागेर पछि धपाउँछौ गाई चरणमा लानलाई, दही र रोटी बोकेर लान्छौ वनमा खानलाई। गोपाल बाला गोठाला साथी हाँसखेल गर्दछौ, साथीका भात झिकेर गाँस फुरुक्क पार्दछौ। आचार विचार के छैन हाम्रो गोठाला हामी हौ, शास्त्रको ज्ञान ईश्वरको ध्यान के पनि जान्दैनौ। जातले हिन गोपाल कुलमा अवतार लियौ नि, यो जन्म तिम्रो पुण्यको फल हामीले पायौँ नि। जोडियो नाता सम्बन्ध हाम्रो यो नाता अटल छ, चाहेर पनि छुट्दैन अब सम्बन्ध गोविन्द। अन्जान हामी गोपाल बाला प्रेमीका तिम्रा हौ, जान्दैनौ मान सम्मान गर्न माफ गर। समय हात राखन साथ यो बिन्ती हाम्रो भो, बुझिदिनु होस् हे सखी जना यही भाका हाम्रो, सखी भाका हाम्रो, सखी भाका हाम्रो।
हरि हरि। तूने संकट काटे भरी भरी हरि हरि। लक्ष्मी नारायण नारायण हरि हरि। लक्ष्मी नारायण नारायण हरि हरि। जय हो। तेरी लीला प्रभु है प्यारी प्यारी हरि हरि। तेरी लीला प्रभु है प्यारी प्यारी हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण
हरि हरि।
जय जय नारायण नारायण हरि हरि। जय जय नारायण नारायण हरि हरि। जय जय नारायण नारायण हरि हरि। जय जय नारायण
नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। लक्ष्मी नारायण नारायण हरि हरि। लक्ष्मी नारायण नारायण हरि हरि। भजमन नारायण नारायण हरि हरि। भजमन नारायण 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 नारायण